सर्वेन्द्र खनालले एमाले त्यागे। उनले एमाले परित्याग गर्नुलाई तपाईँले कसरी लिनु भएको छ?
ओलीलाई पदास्त्रले सिद्ध्याएको हुनाले उसलाई पनि पदास्त्रले नै हिर्काएर मार्नुपर्छ।
ओलीलाई यति राम्रो सहयोग गरिरहेका छन्,
भीमरावलाई के काट्नेले गोकुललाई हान्नु कत्रो कुरो हो र? त ओलीलाई त संसद देखे पछाडि त थर्कमान, ओली डराउने भनेकै सदनदेखि हो। यो सहकारीको पैसा चोरेर खाएको तिमीहरूले हो। तिमीहरू चोरलाई म नयाँ एउटा चोर्ने आइडिया दिन्छु।
फेरि यति बेला गगन थापा पोखरामा छ। भारत भ्रमण सकेर पोखरा यात्रा तय गरेका गगन थापाको यात्रालाई तपाईँले कसरी हेर्नु भएको छ? दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
बोधराजजी, यति बेला चर्चामा काङ्ग्रेस एमाले, अब राजसभाको त नामै नलिक भन्नुहुन्छ तपाईँले, त्यसले गर्दाखेरि अहिले लिँदिनँ, प्रसङ्गवश आयो भने लिनु पर्ला। एमालेबाट सुरु गरौँ। एमालेमा कार्यकर्ताहरूले एमाले परित्याग गर्ने लर्को लागेपछि अझै भन्नुपर्दाखेरि सर्वेन्द्र खनालले एमाले त्यागे। सर्वेन्द्र खनाल जस्तो दुई दुई पटक टिकट पाएर चुनाव लडिसकेका व्यक्ति एमालेबाट ओलीका विश्वास पात्र भनेर भन्न पनि मिल्ने आधारहरू देखिएका थिए। उनले यसरी टिकट लिइरहँदाखेरि उनले एमाले परित्याग गर्नुलाई तपाईँले कसरी लिनु भएको छ?
उनी एमाले छँदै थिएनन्, छोड्नु कत्रो कुरो हो र?
किन थिएनन् एमाले?
उनी एमाले हुँदै होइनन्, उनलाई कम्युनिस्ट मनपर्ने मान्छे होइन
स्वर्णिम वाग्लेसँग चुनाव लडेको को हो?
हो। त्यो त नेकपा एमाले टिकट दिएको बरियाता क्रममा म बढुवा खाने बेलामा एमालेलाई हामीलाई तैँले सपोर्ट गर्ने भएदेखि तँलाई आइजी बनाउँछु भनेर यिनीहरूले सपोर्ट मागेका हुन्। उनीहरूले रमेश खरेललाई राख्नु नपर्ने, सर्वेन्द्रलाई बनाउनु पर्ने। सर्वेन्द्रलाई बनाउँदाखेरि आफ्नो पालोले रमेश खरेल हुने, पालो मिचिँदाखेरि पालो मिचाएर उनलाई अगाडि बढाउने बेलामा अलिकता नम्बर सम्बर थप्ने बेलामा आकर्षण तल बढाउने बेलामा त्यो बेला चाहे त्यो सिलवाल हुन्, नवराज सिलवाल, चाहे सर्वेन्द्र खनाल, दुइटै यिनीहरू वामपन्थी झुकाव भएका मान्छे होइनन्, वामपन्थीले झुकाएका मान्छे हुन्।
सर्वेन्द्र खनाल
त्यसरी पाएका टिकट सर्वेन्द्रले हारे छोडिदिएका एमाले, नवराजले जित्यो बस्दियो एमालेमा, भयो त्यति, अरू केही के नै होइन तिनीहरू।
भएको त्यति हो भनेको एकनाथ ढकालले एमालेबाट समानुपातिकको टिकट लिनु र सर्वेन्द्र खनालले एमालेसँगबाट दुई दुई पटक टिकट लिनु एउटै हो।
त्यो एकदम एकनाथलाई यतापट्टिबाट समानुपातिकमा नपुग्ने भए पछाडि सदनमा क्रिस्चियन पुर्याउन पर्ने भएको हुनाले एनजिओ पार्टी नेकपा एमाले एकनाथलाई टिकट दिए बापत एनजिओले सहयोग गरिदिने, त्यति त हो नि, अरू के उद्देश्य हो र? एकनाथलाई सदन पठाइदिने, एकनाथलाई सदन छिराइदिए बापत एमालेलाई एनजिओले सघाइदिने होइन। एनजिओ पार्टी नेकपा एमाले, त्यसैको उपहार एकनाथ ढकाल।
ए, तपाईँको भनाइअनुसार यति बेला एमाले परित्याग गर्ने सर्वेन्द्र खनालको मात्रै होइन, अन्य नेताहरूले पनि एमाले परित्याग गरिरहेका छन्। वडा स्तरदेखि गाउँ गाउँका एमालेहरूले परित्याग गरिरहेका छन्।
छोड्छन्। छोड्छन्।
प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ यति बेला यो देशको। आफ्नै पार्टीका प्रधानमन्त्री भइरहँदाखेरि पनि एमाले परित्याग गर्नुपर्ने त्यस्तो कारण के देख्नुहुन्छ तपाईँले?
मैले जमाना भनेको छु नि, ओलीलाई सत्ता राखिराख्नुपर्छ, टिकाइराख्नुपर्छ। त्यस पछाडि ओली गनाउन थाल्छन्, त्यस पछाडि ओलीले गरे कसैलाई मन पर्दैन। बोल्ने नगर्नेमा एक नम्बरको खड्गप्रसाद गिरीजीलाई सबैले चिनेका छन्, अनि अति भए पछाडि छोड्न थाल्छन्। त्यसकारण जसरी प्रचण्डलाई र रवि लामिछानेलाई पदास्त्र हानेर ढालियो, त्यसै गरी पदास्त्रसँग लडेका मान्छेलाई पदास्त्रले नै सिद्ध्याउनुपर्छ भन्ने मेरो मान्यता थियो। किनभने मैले कहिलेकाहीँ महाभारत हेर्दाखेरि धनुर्धारीसँग धनुर्धारी नै लड्थे। कर्ण र युद्ध गर्दाखेरि कर्ण र अर्जुनको बिचमा धनुको वार हुन्थ्यो, दुर्योधन र भीमसँग गदा युद्ध हुन्थ्यो, युधिष्ठिर र होइन शल्यहरू यिनीहरूसँग भाला युद्ध हुन्थ्यो, सहदेवसँग तरवार युद्ध हुन्थ्यो होइन।
युद्धको नियम
अनि तरवारसँग लड्नेले तरवार, अनि जरासन्धसँग लड्ने बेलामा मल्लयुद्ध भएको थियो, त्यहाँ कुस्ती खेलिन्थ्यो, त्यसलाई मल्लयुद्ध भनिन्थ्यो। जो जुनमा पोख्त छ त्यो त्यहीसँग लड्छ, जोसँग जे हतियारको ज्ञाता छ त्यही हतियारले लड्नुपर्छ। अहिले पछिल्लो चरण नेपाली राजनीतिमा पदास्त्रको प्रयोजन भएको छ, पद दिने काम गर्न नदिने। प्रचण्डलाई पनि पद दिया हो, काम गर्न नदिया हो, पेन्डुलम बनायो हो। रविलाई पनि गृहमन्त्रीको पद दिया हो, काम गर्न नदिया हो। ओलीलाई पदास्त्रले सिद्ध्याएको हुनाले उसलाई पनि पदास्त्रले नै हिर्काएर मार्नुपर्छ। त्यसकारण ओलीलाई प्रधानमन्त्रीको पद दिया छ, पदमा जति राखिदियो त्यति गनाउने हो, जति गनायो बोधराजलाई त्यति मनपर्ने हो। अनि गनाउँदाखेरि बोधराजलाई मन पर्नुको कारण के? ओली गनाउँदाखेरि ओलीलाई बा भन्नेले त जा भनेर छोडेर हिँड्छ, त्यसकारण बोधराजलाई त्यो ठाउँ खोजिरहेछ।
यति बेला एउटा भनाइ के छ, के पनि छ भने यति बेला एमालेमा ओली कमजोर हुँदैछन्, विद्या राइज हुँदैछन् भन्ने खालका कुराहरू पनि आइरहेछन्। यही बिचमा फेरि गोकुल बास्कोटाले के भनिदिए भने जुन खालमा खायो खायो त्यही खालमा चुट्नु राम्रो होइन भनेर गोकुल बास्कोटा जस्ता नेताहरूले प्रतिक्रिया दिइरहेछन्।
एकदम एकदम कुन दिन गोकुल बास्कोटाले त्यही थाला छुटेर हिँड्छन् थाहा छैन।
ए गोकुल बास्कोटाले एमाले छोड्छन्?
त्यो ओली नै बसिरह्यो भनेदेखि जा बाबु त चाहिँदैन मलाई भनिहाल्छ नि बाउले। सौतेली आमा बोकेर हिँड्या मान्छेलाई बाँकी रहेछ।
ओलीलाई यति राम्रो सहयोग गरिरहेका छन्।
भीम रावललाई के काट्नेले गोकुललाई हान्नु कत्रो कुरो हो र? भीम रावल त कम्तीमा 70 करोड मागेको छैन नि बाबा, त्यसलाई त निकालिदियो भनेदेखि गोकुल बास्कोटालाई त 70 करोड मागेकै छ। मैले माग भनेको केटोलाई त्यति पैसा नि माग्न नसकेर त्यसलाई 1-1.5 अरब रुपियाँ पैसा उठा पार्टीलाई खर्च भन्दाखेरि त्यति गर्न नसक्ने त्यो काम हुँदी नभएको, त्यस्ता हुँदी नभएका नेकपा एमाले के काम भनेर ओलीले भनिदिइहाल्छ नि।
तपाईँहरूले नै कतिपयले के पनि भन्नुभएको थियो भने भीम रावलमाथि कारवाही हुँदाखेरि अब पालो गोकुलको हो भन्ने खालका भाष्यहरू पनि सिर्जना गर्नुभएको
ठाउँ ठाउँले भनेका थिए गोकुल बास्कोटाको बाटो त्यही थियो, बाटो त्यही त हो नि।
थियो।
गोकुल बास्कोटाले आलोचना हो र भन्या, जब ओलीलाई त्यो हाम्रो कम्बोडिया रिमालले होइन, कम्बोडियन रिमालले चाहिँ टेलिफोन पनि नगर्ने, भेटघाटको समय पनि टाइम नदिने भए पछाडि गोकुल सन्केर हिँड्या हुन्।
ओलीको आलोचना गरेका थिए बास्कोटाले,
गोकुल सन्के पछाडि अब उताबाट आमालाई लिएर आएर पार्टीको ठुलो मान्छे बनाउने भने पछाडि बाउ छोड्दै आमापट्टि लागे, आमालाई काभ्रे लिएर गए, कार्यक्रम राखे होइन। अनि ओलीले भनेसँग डराएको होइन। ओली समूहको कार्य समिति जिल्लामा बन्दै गर्दाखेरि समानान्तर कमिटी आमा समूहबाट अर्को बनाइदियो गोकुलले। अनि अब यसो गरे त बाउलाई ए तँलाई त्यत्रो काण्डमा झाप्प छोपेर राख्ने म, काण्ड मचन लाउने म, सिकाउने म, जोगाउने म, अनि अहिले धोका दिने मलाई भनेको थिएन कारबाही कसलाई?
गोकुल बास्कोटालाई।
ओलीले त्यसो भनेको थिएन धोका दिने मलाई भनेको थिएन कारबाही पाउने कसलाई?
किन पार्टीको नीति हुन्छ, सिद्धान्त हुन्छ, आलोचनै गर्न नपाइने भन्ने त कहाँ हुन्छ र?
होइन, कम्युनिस्टमा बसेर कम्युनिस्टमा बाँचेको सिद्धान्त भनेकै त्यही आलोचना गरेर पाल्ने।
तपाईँहरूले नै भनेको होइन, कम्युनिस्ट यिनीहरू कम्युनिस्ट नै होइनन् भनेर तपाईँले नै भनेको होइन,
बुझी, कम्युनिस्टमा बाँचेको आदर्श भनेकै त्यही आफूलाई आलोचना गर भने त्यसलाई फाल्ने मात्रै आदर्श बाँकी छ कम्युनिस्टमा, अरू त जम्मै सिद्धिहाल्यो नि।
अरू सबै सकियो।
कम्युनिस्टको नाममा कम्युनिस्ट हो भन्ने आधार भनेकै आफ्नो आलोचना गरे पछाडि त्यसलाई भित्ता पुर्याउने, यो एउटा मात्रै कम्युनिस्ट सिद्धान्तको होइन, अहिलेसम्मको एक्टिभ सिद्धान्त त्यति मात्रै बाँकी हो कम्युनिस्टमा। अमिबा पार्टी भनेको छु मैले त्यसलाई, नेकपा अमिबा, नेकपा होइन अमिबा एमाले,
अमिबा एमाले, एमालेको नामै परिवर्तन गर्ने
अमिबा नेकपा होइन अमिबा। अमिबा भने एक दलीय जीव हो, थाहा छ?
एकदमै,
जति टुक्रा बनाइदिनुहोस् त्यतिवटा बन्छ
तर रहिरहन्छ अस्तित्वमा।
रहिरहन्छ। अहिले कुड्को काट्या हुनाले ठुलो टुक्रो एमाले। तपाईँ कुन चाहिँ अधिवेशनमा फुट्या होइन, हेर्नुहोस् न, 10-11वटा अधिवेशन भयो होइन। पुष्पलालदेखिका रोहित छुट्टिया ठाउँ हेर्नुहोस्, चित्रबहादुर छुट्टिया ठाउँ हेर्नुहोस्
सिपीहरू हेरौँ,
होइन, यी कुरुका सन्तान कौरव भने जस्तै होइन, सिपी हेर्नुहोस्, त्यो वामदेवसँगको अधिवेशन पछाडिको फुट हो यो होइन। ओलीका पाला नफुटिया भने, ओलीका पाला नफुटिया भनेको माधव नेपालले अर्को साल फुटाइहाले।
एकजुट भएको एमाले झन् फुट्यो।
चौथो महाधिवेशनबाट फुट्या हुनाले चौम, अनेरा सोभ्यू चौम, पाँचौँबाट फुट्या हुनाले अनेरा सोभ्यू पाँचौँ होइन, अनि छैटौँबाट फुट्या हुनाले अनेरा सोभ्यू छैटौँ, अनि त्यस पछाडि अर्को ठाउँमा फुट्या हुनाले अनेरा सोभ्यू क्रान्तिकारी। अधिवेशनै पछि फुट्नेको
कम्युनिस्ट पार्टी फुट्नुलाई, कसैलाई कारवाही गर्नुलाई, कसैले छोड्नुलाई ठुलो कुरा मानिन्न भनेपछि
होइन, काहीँ केही भन्दैन, त्यो ठुलो कुरै होइन। कम्युनिस्ट पार्टीको मूलभूत सिद्धान्त आलोचकलाई भित्ता पुर्याउने हो, सके टिक नसके छोडेर जाऊ, यो हो। अहिलेसम्म यिनीहरूसँग कम्युनिस्ट भएको कम्युनिस्टै हो भन्दाखेरि केही गुण त होला नि भनेर गुण सोध्यो भनेदेखि त्यही हो, आलोचकलाई फाल्दैन।
त्यही हो विशेषता।
त्यति बाँकी रहेको विशेषता यति हो, यो चाहिँ अहिलेसम्म नेतृत्वलाई काम लाग्यो हुनाले जोगाएर राखेको छ है।
सोध्नुपर्ने त सर्वेन्द्र खनाललाई नै हो, तर तपाईँलाई सोध्नुपर्ने भयो, तपाईँ राजनीतिक विश्लेषक भएका कारणले गर्दाखेरि सर्वेन्द्र खनाल कस्ता व्यक्ति हुन्? अब तपाईँले नै भन्नुभयो टिकटका लागि एमालेमा गएका थिए, टिकट लिए, चुनाव हारे, के का लागि गए,
होइन, टिकटलाई होइन, टिकटको लागि सर्वेन्द्र गएका होइन। उनीलाई त्यो जब आइजिपी एकचोटि आइजिपी बन्न पर्ने थियो, त्यो दिन नेकपा एमाले गुण लायो।
गुण तिर्न गएका हुन्?
गुण लाएको हुनाले ल ठिकै छ भनेर उनीसँगै हिँड्या हुन्। पोस्टको कारणले एमाले नजिकिया हो उनीसँग। उनी आन्तरिक रूपमा डेमोक्रेट हुन्,
भनेपछि उनी आइजिपी नभए पनि यति बेला प्रहरी प्रशासनसँग सम्बन्धित केही पावर त उनीसँग छ।
थिएनन् भनेदेखि पनि उनी डेमोक्रेट हुन्थे होइन, उनी डेमोक्रेट हुन्थे होइन, हुने मान्छे हुन्। उनलाई लिएर गएर भनिहालेँ नि मैले, सिलवाल र सर्वेन्द्र खनाललाई नेकपा एमाले होइन ललिपप देखाएर आफ्नोपट्टि तान्या हो। उनले दुईचोटि चुनाव लड्दै जिते। एकचोटिको चुनावमा उनलाई थाहा भयो उनी आफै लड्न गएका हुन्, त्यस पछाडि भोट आएन, ऊ गरेन भिन्नै कुरो, काठमाडौँतिरै लडेका थिए क्यारे होइन।
एकदमै।
गठबन्धनका कारणले गर्दाखेरि पद्म अर्यालले पनि चुनाव हारेकै हो, पितृले भोट आएर भोट हाल्दै हराइदिएकै हो भने सर्वेन्द्र हार्नु ठुलो कुरो थिएन होइन। 165वटा क्षेत्रमा जम्मा 65 78 जित्ने पछाडि 78 भनेको 15 13 13 गर्दा 87वटामा एमाले हारेकै हो। त्यसमध्ये एकजना सर्वेन्द्रले हारेका थिए। दोस्रो पटक सर्वेन्द्रले टिकट लिएर गए, सर्वेन्द्रले तलब खाएर लिएर आएको पैसा खर्च गरे होइन। रामचन्द्र पौडेलको र काङ्ग्रेसको नाकको ढाँडी भाँच्छु भनेर एमाले भोट स्वर्णिमलाई हालिदियो।
ए भनेको सोडिमलाई जिताउनका लागि मोहराको रूपमा एमाले सर्वेन्द्र खनाललाई प्रयोग गर्यो।
एमाले सर्वेन्द्रलाई तपाईँको पेन्डुलम बनाइदियो होइन। त्यस पछाडि गएर भएको भोट लिएर गएर सर्वेन्द्रको कारणले एमालेको सङ्गठनै सिद्धिए।
भनेपछि एमाले मलाई सकायो भन्ने बुझेर सर्वेन्द्रले अहिले आएर एमाले छोडे।
18-19 हजार 19-20 हजार भोट भएको एमाले तनहुँको, त्यसले सर्वेन्द्र खनाललाई 11,000 भन्दा भोट हालेन। स्वर्णिम वालेले भोट लिएर गयो 32-33 लाख हजार, जहाँ काङ्ग्रेसको भोट 24,000 थियो, काङ्ग्रेसको स्वर्णिम उतापट्टि जाँदाखेरि गोविन्दराज जोशीको समेत ऊ बिग्रिया कारणले 20,000 भोट काङ्ग्रेसमा छ। 24,000 भोट लिएर आएर रामचन्द्र पौडेलले जिते, 4,000 भोट घट्या। त्यहाँ माओवादी र समाजवादी पनि थिए कि थिएनन् भने पछाडि त्यो बिग्रिया भोट उतापट्टि गएर लिएर गएर हालेर स्वर्णिम चुनाव जिते होइन। स्वर्णिमलाई धेरै भोट लिएर उनलाई सहयोग गरे एमाले होइन, एमालेको भोट घटेर स्वर्णिमको भोट बढे होइन, काङ्ग्रेसको भन्दा बढी भोट एमालेको घटे होइन।
त्यसो भए भन्नुहोस् न त एमाले सर्वेन्द्र खनालमाथि घात गर्यो।
त्यतिखेर राष्ट्रिय राजनीतिमा काङ्ग्रेसलाई कमजोर देखाउन निम्ति आफूले एक सिट रासोपापट्टि सार्दिया हो। रासोपा भने पनि केपीको निर्देशनमा खुल्या पार्टी रे भनेर खड्गप्रसाद गिरीले भनेको छ। रविले खोल्छु भनेर आयो, खोल केटा भनेर मैले सघायो भनेर भने होइन, भने कि होइन?
होइन, टेलिभिजनमा कार्यक्रम चलाउन के जानेछस् भन्दा बोल्न जानेछु भन्ने कुरा हो।
कार्यक्रम चला पार्टी खोल्छु भने बेला पनि खोल्छु भने पछाडि ल खोल नि त केटा हो भनेर मैले स्वीकृति दिएँ भने होइन। भीम रावलले अस्ति राखेको होइन के अरे त्यो प्रतिशोध को होइन, प्रतिशोधको फाइलको एउटा बुँदामा रविलाई कम्युनिस्ट पार्टीको नेता भएर प्रतिस्पर्धी पार्टी खोल्नलाई हुन्छ भनेर इजाजत दिने त्यो अधिकार तपाईँलाई कहाँबाट मिल्यो कमरेड भनेर सोधेको छ होइन, प्रतिवेदन सोधेको छ होइन।
लोकतन्त्रमा प्रतिशोधको प्रतिकार भनौँ न उनको भनाइअनुसार। एकदमै।
भने पछाडि रवि लामिछानेको रासोपा डाइरेक्टर के निर्देशन होइन, सल्लाहकार त खड्गप्रसाद गिरीजी हुनुहुँदो रहेछ पार्टी खोल्ने सल्लाह दिने।
तपाईँले रवि लामिछानेको रासोपाको प्रसङ्ग गरिरहँदाखेरि यति बेला रासोपाले केन्द्रीय कमिटी बैठक जारी राखेको छ। केन्द्रीय कमिटी बैठक जारी गरिरहेको रासोपाले संविधान संशोधन सम्बन्धी मुद्दालाई विषयलाई अगाडि बढाउने, त्यसमा छलफल गर्ने भनिरहेको छ र छलफल गरिरहेको छ। यति बेला रासोपाले संविधान संशोधनलाई प्राथमिकता दिनुको कारण के देख्नुहुन्छ? रासोपा यति बेला नेतृत्वविहीन छ। हुन त कार्यवाहक सभापति कसैलाई तोकिए पनि रवि लामिछाने पोखरा कास्कीमा, कास्की जिल्ला अदालतमा थुन्सेक बहसमै छन्। अब उनको फैसला जे आउला त्यो हेर्न पर्ख र हेरको अवस्थामा छ। तपाईँले यो घटना र परिघटना र रासोपाभित्र चलिरहेको बहसलाई कसरी हेर्नु भएको छ भन्नुहोस् त?
रासोपाभित्रको त पार्टीको कार्यक्रम हो अहिले। यतिखेर रासोपाले संविधानको छलफलको बारेमा विधेयकहरू र संविधानमा दलगत रूपमा छलफलहरू भइरहेका छन् अहिले। यतिखेर राज्य व्यवस्था समितिका बैठकहरू बसिरहेका छन्। राज्य व्यवस्था समितिमा संविधान संशोधन गर्ने होइन, सदन अहिले हाल नबोलाउने, अध्यादेश लिएर आएर देश चलाउने भन्ने बारेमा अहिले भरपुर मात्रामा प्र्याक्टिस र छलफल भइरहेको छ होइन।
सभामुख स्वयंले प्रतिक्रिया गर्नुभयो, संसदबाट भाग्दैछ सरकार भनेर। त
होइन सर, त्यो त ओलीले त संसद देखे पछाडि त थर्कमान, ओली डराउने भनेकै सदनदेखि हो। ओलीलाई कहीँ कतै डर लाग्छ भने कसैलाई भूत देखेर डर लाग्छ, कसैलाई खोलो देखेर डर लाग्छ, रेबिजको रोगीलाई पानी देखेर डर लाग्छ, केपी शर्मा ओलीलाई सदन देख्दा डर लाग्छ। दुई दुईचोटि भाँचो हाने, अहिले सदन होइन मुस्दिना बोलाउनु पर्ने अधिवेशन माधव आफूले नबोलाइसक्नु भयो हो।
त्यो सदन आफैले भङ्ग गरेको भएर सदनको फोबिया भएको हो उसलाई
अब उसलाई अब भोलि बिहानदेखि रासोपा जुन दिन कहिले कुन दिन छिर्छ बानेश्वरबाट कन्फरेन्स हलमा, उसले नारा बनाएर बसिया छ। शिवरात्रि आयो, शिवजीलाई नि सम्झने, ओलीलाई नि हान्न मिल्ने, जय शम्भो आयो कम्बो।
भनेपछि अध्यादेशबाट सरकार चल्न खोजिरहेछ, केही न केही घट्दैछ।
एकदम यहाँ घटना त जहिले नि घट्ने हो नि,
राष्ट्रपा विभाजन हुन पनि सक्छ, एकीकृत समाजवादी विभाजन हुन पनि सक्छ, मधेसवादी दलहरू विभाजित हुन पनि सक्छन्।
गराउने चाहना छ रासोपा,
अब अशोक राई त अशोक राई भनेकै एमाले हो भन्ने एक खालको भाष्य सिर्जना भएकै छ।
त्यो त हो नि, एमाले नै हो नि, एमाले नै। त्यही भएर मैले अस्ति भीमरावले
र अर्को एउटा चर्चा के सुरु भएको छ भने म तपाईँलाई भनौँ, सायद यो गणितले पनि मिल्ला, ओली देउबालाई सत्ता सुम्पिन नचाहेर विभिन्न राजनीतिक दलहरूलाई फुटाऊ र राज गर भन्ने नीतिअनुसार ती दलहरूलाई फुटाएर एमालेको सङ्ख्या काङ्ग्रेसको भन्दा बढी बनाएर पहिलो पार्टी बनेर पनि फेरि ओली नै प्रधानमन्त्री कन्टिन्यू गर्न चाहन्छन् भन्ने विषयहरू उठेको छ।
त्यस्ता त्यस्ता गफ हामी होइन, यी गाउँखाने कथा सुन्नु न,
तपाईँले कसरी हेर्नुभएको छ? मिल्यो नि त हिसाबअनुसार त अशोक राई जाने, समाजवादी फुटेर जाने, मधेसी दलहरू फुटेर जाने, रासोपा फुटेर जाने।
त्यो प्रयत्न गर्न मिल्यो। अनि त्यो आफ्नै पार्टीमा भएकोलाई गलतियार निकाल्ने सधैँ राखेर उसलाई खुवाइरहेछन् भन्ने कुराको ग्यारेन्टी चाहिँ के छ?
हो, त्यही गलतिएका भीम रावल यति बेला राजावादी जस्तो देखिएका छन्। उनी राजावादीहरूसँग छलफलमा छन्
अब जम्मै देखिन्छन्। उनी हाम्रो पार्टीमा बस्यो भनेदेखि त उनीभन्दा राम्रो मान्छे कोही पनि हुँदै हुँदैन। हाम्रो पार्टी अन्तर्वार्ता पार्टीमा बस्नुपर्छ।
अन्तर्वार्ता पार्टीमा। किन त्यस्तो यति बेला? अब
सरकारलाई आलोचना गर्न पाइयो, पार्टीले निष्कासन गर्दैन। जनता छोराले हात्ती टिभीमा हेरिहाल्छ, कुरो चित्त बुझे पछाडि वा भीमरावल भनिहाल्छ होइन। चित्त बुझेको कुरा गर्न जाने छँदैछन्, जनतालाई चित्त बुझ्ने कुरो गर्नलाई भीमरावलाई आइहाल्छ।
होइन, उनले एउटा कुरा त एकदमै हुन त गणतन्त्र पछाडि पनि उनी नेताकै रूपमा हाबी भएकै हुन् 62-63 पछाडि, तर आज आएर भीम रावलले भन्न आवश्यक किन थियो? 62-63मा राज संस्था फाल्ने र धर्मनिरपेक्षता लिएर आउने भन्ने कुनै एजेन्डै थिएन भनेर आज आएर भीम रावलले भन्नुपर्ने आवश्यकता किन?
त्यो थिएन, त्यो थिएन, त्यो हिजो होइन, कहिले
हिजो किन भन्न सकेन? हिजो मुखमा दही जमाएर बस्ने, आज पार्टीले लाताले हानेर निकालिदिएपछि अनि रोई कराई गर्ने, रोदन गर्ने।
हो त्यो कारबाहीको डर भएको हुनाले नभन्या हो, कारबाहीको डर भएको हुनाले नभन्या हो। यो कुरो खड्ग प्रसाद गिरीज्यूलाई नि थाहा थियो होइन। उहाँले पनि नेकपा माओवादीलाई थर्काएरै भन्या हो, बैलगाडा चढेर अमेरिका जाने, नेपालमा गणतन्त्र ठुला गफ गर्छौ भनेर दिएकै हो दनक होइन। त्यो सम्म एक मधेस एक प्रदेश चाहियो भनेर आन्दोलन गर्न आउनलाई सम्म देख्ने बित्तिकै तिमीहरूलाई चाहिने मेरो बालकोटको जग्गाको आँगन पनि सम्म छ, त्यो पनि मधेसमै हाल भनिदिएकै हो, भनिदिएकै हो। यहाँभन्दा पेल्नु कति नै छ र, पेले होइन।
अचानक आएर भीम रावलले 47को संविधान एमाले पनि मानेको, काङ्ग्रेसले पनि मानेको, सबैले मानेको संविधान हो भनेर भन्ने अवस्था कसरी सिर्जना भयो?
माओवादी थिएन नि, माओवादी थिएन। अहिलेलाई गाली गर्ने शब्द के चाहिन्छ त्यसलाई प्रयोग गर्ने हो। मलाई 47को संविधानमा भएका राम्रो कुरा चाहिन्छ, नभएको राम्रो चाहिँदैन। यो संविधानमा भएको पनि राम्रा कुरा मलाई चाहियो होइन। यो संविधानका कारणले भएका व्यथिति मलाई चाहिएन होइन। म अग्रगामी र भएका उपलब्धि जोगाएर व्यथितिको अन्त्य गर्ने नयाँ संविधानको पक्षधर मान्छे हो म। त्यो पुरानै संविधान त्यो ऊ यसले गरिदिन्थ्यो, संविधानले गर्ने हो, संविधानले गर्ने हो। अहिलेको संविधानमा पनि लेखिदिएको छ नि, कुनै पनि जनताका छोराले के खान नपाएर आर्थिक अभावका कारणले भोकै मर्नु नपरोस्, मौलिक हकमा राखिदिएको छ। कुनै पनि जनताको छोराले गोजीमा पैसा छैन भने पैसै अभावका कारणले उपचार नपाएर मर्नु नपरोस्, राज्य छ। ओलीले अघिल्लो पटक भोट माग्दाखेरि भनेको थियो, अब हामीले यस्तो संविधान बनाएका छौँ जनताका छोराहरूले भातै खानलाई काम गर्नु पर्दैन, देशमा सरकार छ, सरकारले पाल्छ, पैसा कमाउनका निम्ति काम गर्नुहोस्, पैसा भाइरल छ भिडियो।
त्यो भिडियो सुन, कोभिडमा उपचारका कुरा त छोडिदिनुहोस्, एउटा सामाजिक सञ्जाल चलाउने व्यक्तिले देशको दृष्टि देखाइदिएको छ।
जनता छोराले कोभिडमा भात खान नपाएर कति मरे, अहिले त्यो
विद्यार्थी भुइँमा बसेका छन्, चप्पल छैन खुट्टामा, खाना पाउने र लाउन पाउने कुरा होइन।
दृष्टि देखाइदिन्छ बसिया छ, खान पाउनेको परेजा
जाडोले भूकम्प 72 सालका भूकम्प पीडितहरू अहिलेसम्म जाडोमा कठाङ्ग्रिएर बस्नुपर्ने छ।
त्यो हो, त्यो अहिले
बाढीमा बगेका घरहरू अहिलेसम्म भत्किएका, भूकम्प गएर भत्किएका घरमा फेरि भित्र गएर बस्नुपर्ने अवस्था छ नागरिकलाई।
आज पनि उत्तर रुकुमतिर, कालीकोटको उत्तरी भेगतिर अहिले बुढाबुढी केटाकेटी जिउमा आङमा लाउने एउटा वस्त्र लगाएर यो हिउँपातमा भित्र ढुङ्गाको पालबाट लिएर गएर फुस लिएर आएर बसेको छ, टोपीमा चर्लङ्ग लिएर गएर अहिलेको हिरोइनले लाउने जस्तो टोपी लाएर बसेको छ, हिरोइनले लाउने कपडा जस्तो टोपी छ होइन, न्यून वस्त्र धारणम,
टोपी दिवसका दिन टोपी देख्नु भएन नेपाली नागरिकले लगाइरहेको ढाका टोपी, नेपालीको पहिचान झल्काउने ढाका टोपी हेर्नु त कस्तो अवस्थामा छ।
ढाका टोपी न्यून वस्त्र धारणम होइन, त्यो धारण गरेर बसेको छ जनता। अनि तराईमा शीतलहर, शीतलहरमा दाउरा बोकेर जान्छ। कम्तीमा एउटा व्यक्तिलाई 45-46 किलो लग्दै त कम्तीमा त्यसलाई खाक बनाउनु त पुग्थ्यो नि। मान्छे मरिसके पछाडि दाउरा र ब्ल्याङ्केटको टेन्डर गर्ने सरकार, असोजा टेन्डर गरेर मुस कार्तिकमा लिएर गएर बाँडिसक्नुपर्छ ब्ल्याङ्केट र दाउरा जनता छोरालाई। ब्ल्याङ्केट बाँडिसक्नु पऱ्यो, ओर्नी मान्नु पर्दैन। स्थानीय निकाय वडा वडाबाट भोट ल्याए होइन, कतिजना मान्छेको घरमा ओढ्ने ओछ्याउने छैन भन्ने कुरो थाहा हुँदैन। जाडो महिना शीतलहर आउँछ भन्ने कुरो थाहा छैन सरकारलाई। पहिरो जान्छ बर्खा, पहिरो जान्छ भिरपाखा, बाढी आउँछ खोला छेउमा,
प्राकृतिक विपत्ति हो, हामीलाई कहाँ थाहा हुन्छ र भनेर भनिदिन्छन्।
त्यसका त्यसलाई थाहा हुन्छ। पहिरो लड्छ क्या, तराईमा लड्यो नि है, अस्ति हेटौँडामा कत्रो पहिरो गयो।
जाने त पहाडमै हो,
सही कुरो गर्नुपर्छ। भिरमा पहिरो जान्छ, भिरा घर छ भने पहिरो जाँदा घर पर्छ, त्यो घरै उठाएर लिएर यहाँ राखेन सम्ममा कञ्चली थिच्दो रहेछ। जुरेमा पहिरो गएको ठाउँमा अनुदान दिएर घर बनाउन लाग्यो, हेल्ला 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 पहिराले पुर्याएको ठाउँमा। अहिले पनि जुरेमा माथिपट्टि घर छैन, अब माथिबाट आ गरेर फेरि पहिरो बसिएको छ होइन,
एकदम छ। अर्को बर्खामा फेरि जाने बेला।
जान्छ कि जाँदैन? त्यही जुरेमा सरकारले अनुदान दिएर पहिरो घर, भूकम्पले काभ्रेको कोशीपारीमा भूकम्पले भत्केको घरको राहत सरकारले 3 लाख रुपियाँ राहत दिएर बनाएको घर बस्न नपाई पहिरोले क्विच मेरै पालिकामा रातमा बनेको घरमा घरसहित बगाएर छोरीसहित लगो गर्ने कसो काम? जनता काम त। जनताको त आफ्नो जमिन जानेरी छ,
सरकार सहकारीमा छ यति बेला, कहाँ जनतामा छ र?
सुन, जनताको त आफ्नो जमिन जानेरी छ, खोरिए छ कि पाखो छ कि भिरमा छ कि खोलाको पहिरोले लगेको छ कि नदी कटानले गर्दाखेरि पहिरो हिजो अस्ति पहिरो नगएको ठाउँ खेतबारी गरेको ठाउँमा उसले त घडेरी पो घर अडिने ठाउँ बनाउनु काट्छ, डाँडै बग्ने ठाउँमा उसको घडेरी उसलाई थाहा हुन्छ भने जनतालाई त्यसको बारेमा जुरेमा बस्ती नराख्नु भनेर त प्रतिवेदन दिनेहरू होइन, हिजोका मान्छेहरूले बस्ती काकाको के के छ भनेर अन्वेषण गर्नेहरूले त भनिसकेका छ त, भौगोलिकविदहरूले भनिसकेका ठाउँ छ त, त्यो ठाउँमा फेरि फेरि यस्ता पाङ्ग्रेलालहरू सहकारीका ठगहरूको सहकारीमा अहिले भएको बचतबाट पैसा फिर्ता गराउने नभए सबैभन्दा सजिलो क्या, ए चोर हो यो, सहकारीको पैसा चोरेर खाएको तिमीहरूले हो, तिमीहरू चोरलाई म नयाँ एउटा चोर्ने आइडिया दिन्छु।
भूगोलका विदहरूले भनिसके
पेट्रोलमा त्यो बुढी गण्डकीलाई 10 रुपियाँ राखेको ठाउँमा 5 रुपियाँ बुढी गण्डकीमा राख, चोर हो। 5 रुपियाँ लिटरको त्यो झिकेर होइन त्यो पैसा लिएर आएर सहकारी पीडितहरूलाई पैसा दिनलाई भनेर राख, 5 रुपियाँ दरले यता राख, दिनको 60 लाख लिटर बिक्छ, 5 रुपियाँ दरले 6 5 30 3 करोड उठ्छ।
पीडितलाई पैसा दिया हो।
यी गाउँले छोरा पैसा फिर्ता नहुन्जेलसम्म ठगेर राखेको सम्पत्ति छानबिन गर, ठुलो रकमको, साना रकमका जनताहरूलाई यो पैसा दिँदै गर, ठगेर खाएर हिँडेका ठगहरूको पैसा उठाउ, तिमीहरूलाई नाफै भो। जनता छोराले त्यो पैसा पाउँछ, पाउने बित्तिकै पेट्रोल किनेर हाल्छ, फेरि तिमीहरूलाई चोर्ने पैसा त्यहीँ हालिदिइहाल्छ, घुमेर तिमीहरूकै घर आउने हो। ए चोर हो, चोर्नै परे पनि जनतालाई खुसी पारेर लुटन हो, डाका हो।
भन्ने सल्लाह त म दिन सक्छु नि चोरहरूलाई।
तपाईँले यो सल्लाह दिनुभयो, तर यहाँनिर के छ भने सहकारीमा, सहकारी प्रकरणमा रवि बाहेक कसैमाथि दृष्टि छैन, जीवी भन्ने छायामा परिसके, रवि र गगन सहकारी, विषय नै यति छ। अनि सरकार, विषय नै यति छ।
यति हो सरकार। अनि अत्याउने देश, अत्यादेश होइन, अत्याउने देश,
अत्याउने देश तपाईँको नजरमा अध्यादेश नै हो सरकारले लिएर आएको त, तर तपाईँको नजरमा अत्याउने देश भयो, देशलाई
अत्याउने देश। अहिले अब त्यो भूकम्प अहिले तपाईँले अत्यादेश भने अस्ति आएको अत्यादेशले के भनौँ तपाईँलाई थाहा छ?
एकदमै भन्नुहोस् त,
समस्याग्रस्त सहकारीका 5 लाख रुपियाँसम्म बचत गर्ने बचतकर्ताको पैसा 2 वर्षभित्र दिइसक्नु भन्यो।
भन्यो भन्यो
भन्यो। समस्याग्रस्त भनेको पैसा नभएको
टाट पल्टिएका, चोरेर ठगिएर भागेकाहरू, नागरिकले पैसा फिर्ता नपाएकाहरू
हो, पैसा नभएको, पैसा नभएकोले झनै 5 लाख बाँड्ने चाहिँ के? 2 वर्षभित्र दिए, 2 वर्षभित्र पैसा आउँछ भनेर गाउँले आएको र आउन भाषण थाल्छ, सडक आउँदैन।
2 वर्ष पछाडि फेरि चुनाव आउँछ, चुनावको मुखमा
चुनाव आएपछि घोषणापत्र लेख्छ, हामीलाई जितायो भने तिमीहरूको पार्टीको सहकारीको साउ ब्याजसहित फिर्ता गर्छु। जो जित्छ त्यसले दिँदैन, मलाई थाहा छ, जसले जित्छ त्यसले दिँदैन।
अझै नयाँ मोडल आउँछ होला कसरी फिर्ता गर्ने। तपाईँले भन्नुभयो नि, तपाईँले यसरी फिर्ता गर्न सकिन्छ भनेर भन्नुभयो नि, अब तपाईँले देखेभन्दा फरक मोडल आउँछ होला घोषणापत्रमा, सहकारीको रकम फिर्ता गर्ने, उठाउने भन्ने, होइन?
आउँछ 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 मजाले।
तपाईँले यो प्रसङ्गको कुरा गरिरहँदाखेरि एउटा रोचक प्रसङ्ग छ। यति बेला काङ्ग्रेसका महामन्त्री सांसद यति बेला रवि भर्सेस गगन भन्ने त तपाईँलाई थाहा छँदैछ, यो चर्चाको विषय बनाइएको हो या के हो त्यो भविष्यले जानोस्, गगनका प्रमाण खै भन्ने कुराहरू पनि उठिरहेका छन्। तर गगन थापा यति बेला रविको बहस चलिरहेका बेला, अझै आज त्यसमाथि दुवै पक्षको अन्तिम बहस हो, प्रतिवादी रवि लामिछाने पक्षका र अन्य बाँकी जति पनि छन् 18-20 जना हो कि 46 जना छन्, ती व्यक्तिहरूको पक्षबाट बहस गर्ने वकिलहरूले पनि बहस आज सायद सक्छन् होला। त्यो बहस सकिरहँदाखेरि यति बेला गगन थापा पोखरामा छन्। तपाईँले यो घटनालाई र उनको पोखराको यात्रालाई, भारत भ्रमण सकेर पोखरा यात्रा तय गरेका गगन थापाको यात्रालाई तपाईँले कसरी हेर्नु भएको छ?
मलाई के छ भनेदेखि नि, मैले यो पहिला मलाई नेपालका टेलिभिजनमा नेताको मुख देखाए पछाडि हाते टिभी थिएन 70-71तिर होइन, 60-70 सालतिर यिनको अनुहार हेर्नै मन लाग्दैन थियो। म सर्ल्याक्क लिएर गएर नेसनल जियोग्राफी अथवा एनिमल प्लानेटमा लिएर गएर राख्थेँ होइन। बाघले मृग लहेटे मलाई खुब मन पर्थ्यो, त्यो हेर्थेँ।
अहिले त्यस्तै
त्यहाँ पाउनु नि, त्यहाँ हेर्थेँ म। अनि त्यहाँ बाघले मृगको भिडमा छ नि, झुन्डमा तुफान गएर आक्रमण गर्थ्यो। मृगहरू भाग्थे, भाग्दै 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 गए पछाडि जब मृगहरू भाग्दै गए होइन, त्यस पछाडि बाघले भेटाउँदैन थियो त्यहाँ। नभेटाए पछाडि मृगलाई के लाग्दो रहेछ भने नि, म यसरी भागेँ, कस्तो ठाउँबाट भागेछु भनेर हेर्न फर्किँदो रहेछ मृग। बाघ ती ढुकेर बस्या हुन्थ्यो, गयो कि गएन भनेर हेर्न आउँदो रहेछ। त्यसलाई कौतूहलता लाग्यो र त्यो मृग फर्केर हेर्न जान्थ्यो, जो हेर्न जान्थ्यो त्यसैलाई बाघले खान्थ्यो। भने पछाडि कौतूहलता भए पछाडि मटन थापाजी पोखरामा हुनुहुन्छ।
तपाईँको भनाइअनुसार अब तपाईँको घुमाउरो भाषालाई सबैले बुझ्ने गरी मैले भने रविबाट गगन त्रसित थिए, रवि प्रहरी हिरासतमा छन्, उनीमाथि अब तीन तीनवटा मुद्दाको छानबिन भइरहेको छ, बहस चलिरहेको छ अदालतमा। अब त म बाँचेँ, म जोगिएँ भनेर खोरमा थुनिरहेको बाघलाई हेर्न गएका हुन् गगन।
त्यसरी प्रत्यक्ष रूपमा हेर्न जाँदैन होइन। गएको चाहिँ भित्र मना त्यो हुन्छ, बाघले फेरि मलाई आक्रमण गर्छ, गरेर खान्छ भन्ने कुरा त्यो मृगको मनमा थिएन। उसलाई त्यो बाघ फर्क्यो कि फर्केन भन्ने थाहा थियो।
ए भनेपछि रवि फर्किए भने त्यो सिधै आक्रमण गगनमाथि हुन्छ।
हो, त्यहाँ एउटा त्यतातिर गइसके पछाडि होइन मान्छेलाई साइकोलोजिकल्ली आफ्ना मान्छेहरू त्यहाँ छन्, यदि परिचालित कोही छन् भने तिनीहरूमाथि निगरानी राख्न हुन्छ, यति हो। नत्र अब रवि लामिछानेले पोखरा गएर जेलैमा बस्नुहुन्छ भने गगन थापाले यही देशको होइन सुन्दर सहर पोखरामा 2 दिन रात बिताउन जाँदा अनेक थरी गफ हामीले गर्नुपर्ने के छ देशका हुन्।
नेता यही देशकै हुन्,
उनलाई होइन ह्याङओभर इन्डिया सिन्डिया गएर आइसके पछाडि ह्याङओभर भयो, साथीहरूले पनि बोलाइछन्, दुई दिन पोखरा घुमेर आउनु त भनेर जाँदाखेरि रवि पोखरामा छ, गगन त्यहाँ गयो भने पछाडि यसरी फ्याट जोडिदिइहाल्नु पर्ने जरुरत पनि छैन,
कार्यकर्ता सङ्गठन कास्कीमा पनि छँदैछ। यो विषयमा बहस गरिरहनु आवश्यक छैन।
आवश्यकतै छैन।
अब बुधराजजी,
तैपनि म समय सापेक्ष हालिहाल्यो, अब मुख छोडिहालियो,
विषय उठेको भएर मान्छेले चर्चा गर्छन् नि त, ल गगन पोखरा गयो, ल के हुँदैछ भनेर, त्यसैले मैले तपाईँलाई जोडेको
तता झर्दैन। राजालाई उहाँ यहाँ उतापट्टि इष्टमित्र भेट्न गएका, फर्केर आउँदाखेरि राजा आउने भयो लौ न भनेर मिडियामा बोलिदिने मान्छे टन्नै छन्।
हो। ठ्याक्कै अन्त्यमा मैले यही प्रसङ्गमा प्रवेश गर्न खोज्दै थिएँ। पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा घुमेकै छन्। अब उनको योजना सायद के के थियो उनीहरूलाई नै थाहा होला। हामीले विशेष आधिकारिक कहाँ कहाँको भ्रमण हो भन्ने जानकारी पाएका छैनौँ। त्यो सम्पूर्ण जानकारी नपाइसकेका कारणले गर्दाखेरि यति बेला बहस अब भीम रावलका कुरा पनि गरियो, एमालेका कुरा पनि गरियो, काङ्ग्रेसका त सबै छदाछुल्लै छन्, देखिएकै छ, शेखर एकातिर छन्, देउबा एकातिर छन्, गगन एकातिर छन्, विश्वप्रकाश एकातिर छन् भने यता शशाङ्क कोइरालाहरू, विमलेन्द्र निधि, प्रकाशमान सिंह र शशाङ्कका फोटाहरू भाइरल भइरहेका छन्। यो प्रसङ्ग भइहाल्यो। तपाईँले के देख्नुहुन्छ निष्कर्षमा बताइदिनुहोस्, यो देशमा साँच्चीकै उथलपुथल हुँदैछ? पूर्व राजा ज्ञानेन्द्र फेरि सत्तामा बस्ने सम्भावना देखिन्छ? नेपाल फेरि सनातन हिन्दू धर्म सापेक्ष राष्ट्र बन्ने सम्भावना तपाईँले देख्नुहुन्छ? धेरैले भनिरहे एकदमै चाँडो, एकदमै चाँडो, एकदमै चाँडो। पूर्व रका एकजना सदस्य तपाईँलाई थाहा छँदैछ, लक्की विष्टले पनि नेपालको बारेमा अलिकति विवादित अभिव्यक्ति दिए, त्यो पनि थाहा छँदैछ। अब निष्कर्षमा बताइदिनुहोस् तपाईँ मलाई, नेपालमा राज संस्था र हिन्दू धर्म फेरि पुनर्स्थापना हुने सम्भावना छ कि छैन?
राजनीतिमा असम्भव भन्ने भन्ने कुरो कुनै पनि हुँदैन, प्रोबेबिलिटी जम्मै हुन्छ, तर अहिले तत्काललाई हुँदैन, हुँदैन, ग्यारेन्टीका साथ हुँदैन।
अहिले तत्कालका लागि भन्नुहोस् न। भारतले आरजूलाई त्यही हिन्दू धर्म स्थापित गर भनेर भन्दैछ,
त्यो परेन, त्यो कहाँ के भने त्यो भने यसो गरे उसो गरे कहाँ के पनि छ, सबैका आफ्ना अभिव्यक्तिहरू हुन्छन्।
त्यही भन्दैछ भन्ने चर्चा आएको छ, सुन्नु भएन?
यो अवस्था छ त
गगनले मानेन भनेर गगनलाई सम्झाउनका लागि भारत बोलाइएको पारिवारिक भ्रमण होइन भन्ने खालका कुराहरू सुन्नु भएन?
त्यो छोडिदिनुहोस्, त्यो पनि सम्भव छैन। यो लक्ष्मीप्रसाद देवकोटाका चेलाहरू हुन्। यिनीहरूले लक्ष्मीप्रसाद देवकोटाले भनेको 5वटा चुरोट खाइसक्दाखेरि एउटा काव्य लेखिसकेको थिए, त्यो मुना कसकी छोरी, मुना कसकी छोरी, मदन कसको दाइ, मदन कसको दाइ, भोट गयो होइन, यता मुना मरी उता दुःख पायो
मदनको बुवाकै चर्चा गरौँ न त्यसरी भन्ने भने त।
हो। मदन कसको दाइ, मदन कसको छोरो, मुना कसकी छोरी। त्यही कविता सुनेर क्वा क्वा रोनीले परिकल्पना जम्मै गर्न सकिन्छ। उत्तिस र गुराँसलाई जोडेर कविले बिहे गर्न भनेर गएको उत्तिस होइन, जाँदाखेरि कुन हाम्रो यो गुराँसमा ऊ लागेर फलफुल नहुने बेला लिएर गएर आजभोलिको यो भदौ असोजतिर लिएर गएर सोधे, जाँदाखेरि गुराँस खाली हो, गुराँसको बोट गर्जी, गुराँस हेर्दा माकुराको जालो लागेको, यस्ती केटी म जस्तो सुकुमार सलक्क बढेको हलक्क ठुलो भए मान्छेलाई यस्ती भिडाउने मलाई चाहिँदैन, यस्तीसँग बिहे गर्छु म भनेर गुराँसलाई त्यसो भनेर उतिस हिँडो रे बिहे गर्नलाई भनेर गएको।
तस्बिरमा हेर्दा ढकमक्क फुलेको
उतिसले अपहेलना गरिसके पछाडि जब वसन्त ऋतु आउनुभन्दा अगाडि फागुन चैतबाट गुराँस ढकमक्क फुल्यो अनि गुराँस चिटिक्क परेको त्यति राम्ररी भएन। उत्तिस मैले गल्ती गरेँ, म तिमीसँग बिहे गर्न तयार छु भनेर आकर्षणले छेउमा पुग्यो। अब मेरा दुःखका दिनमा तैँले मुख झार्ने, अहिले मेरा सुखका दिनमा त चाहिन्छ मलाई, जा भने पछाडि गुराँसले बिहे गर्न मानिन रे भनेर, गुराँसले बिहे गर्न मानिन रे भनेर डाँडामा गएर भिरको छेउमा गएर हाम फालेर आत्महत्या गरेका थियो रे। अनि त्यही भएर उतिस भिरा उतिस हुन्छ रे। अनि किन उतिस छिटो बढो भने गुराँसलाई भेट्न रे। कथा र कहानी कति मिठो छ, होइन जस्तो लाग्छ तपाईँलाई?
यो भनेको राजसंस्थाको पुनरावृत्ति नेपालमा, त्यो पनि यही उत्तिस र गुराँसको विवाह जस्तै कहानी हो।
होइन जस्तो। त्यो कहानी भन्ने मान्छेलाई यहाँ कमी छैनन् या। अनि त्यस पछाडि भिडियो सुन्ने मान्छे छँदैछ, सुने पछाडि हो क्या जस्तो लागे पछाडि त्यही कुरो भनिदिइहाल्छ। सपोर्टर रहेछ भनेदेखि त आहा कति राम्रो कुरो भनिदिइहाल्छ। राजावादीहरूको राजा ल्याउने आन्दोलनका दिन बोधराज नेपाललाई स्पष्ट थाहा छ, ओलीको सरकार थियो, ओम्नीमा घोटाला थियो, राजाले टेकओभर गर्छु भनेको भए त्यो दिन काठमाडौँ भ्यालीबाट कम्तीमा 5 लाख घरबाट धुरी लौरो मान्छे निस्किनेवाला थियो। बाजा बजाएर आज राजा ज्ञानेन्द्रलाई नागार्जुनबाट सिंहदरबार के नारायणी भित्र्याइँदै भनेर विज्ञापन गरे।
नारायणीटीमा
दुई चारजना बुढापाकाले हो क्या रे भन्ठाने आए। माइतीघर मण्डलामा भिड जम्मा भयो, नारा लाउँदै बानेश्वरतिर आए। बुढाहरू भन्दै थिए राजा बस्छ उता, यिनीहरू कता लाग्या, बाजा बजाएर राजा ल्याउनलाई बानेश्वर आउने। यस्ता गफाडीका गफ सुनेर अनि तपाईँ हामी विश्लेषण गरेर बस्नुपर्ने। ठिक छ, कुरो गरौँ, जनतालाई समय पास गर्न सकिन्छ।
पर्ख र हेरको अवस्थामा छोडिदिउँ त्यसो भए।
आउँदैन राजा, तिनवटा कारणले आउँदैनन्। चौथो कारण अहिले वातावरण बनेको छैन। तिनवटा कारण अडिग छु अहिले भने होइन, 72 सालदेखि।
कारण 1 2 3 भनेर भनिदिनु त।
कारण नम्बर 1, राजालाई आफूलाई थाहा भयो भई लोभले दाजुमाथिको घटना घटेको भए प्रायश्चित गर्दैछन्, राजा फर्किँदैनन्। किनभने उनको कारणले गर्दा 240 वर्षको राजसत्ता गयो, विरासत नष्ट भयो।
नम्बर 1। नम्बर 2, विरासत नै नष्ट भएको छ। नम्बर 2,
नम्बर 2, त्यत्रो सेक्युरिटीमा रहेको दाजुलाई विदेशीहरूले ज्ञानेन्द्रलाई थाहा नै नपाइकन वंश विनाश गराइदियो, वंशै विनाश गराइदियो भने उनको वंशको संरक्षण गर्न किन जानु पर्यो त्यहाँ, त्यो उनले बुझेका छन्।
उनको वंशको पनि भर छैन, त्यो उनले बुझेका छन्। नम्बर 3,
नम्बर 3, उनी नामत व्यापारी हुन्, राम्रो कमाइ छ, हो राम्रो कमाइ छ, जहाँ गए पनि हाई हाई छ, जिम्मेवारी छैन, सम्मान छ। भोलि जिम्मेवारी ल्या भोलिपल्ट नेपाली जनतालाई चिनिया छ। उनी राजा भएको भोलिपल्ट सुहानी पहिलो गयो भनेदेखि मेरो सुहानी फिर्ता लगाइदिए, होइन भने यो ज्ञानेन्द्र आएर अब मलाई के भयो दशा लाग्यो होइन, अनि ज्ञाने चोर देश चोर भन्दै माइतीघर आइपुग्छ। उस सुहानी उसले कुटेर माइतीघर, यो पनि जनताको मती त्यस्तो छ, यो पनि बुझेका छन्।
उनले यो पनि बुझेका छन्।
त्यसकारण यी तिनवटा कारणले उनलाई आउनु छैन।
चौथो त वातावरण भनिहाल्नुभयो, वातावरण बनेको छैन।
अब चौथो कारण वातावरण बनेको छैन, फर्किने
यदि वातावरण बनेको खण्डमा र यी तीन कारणहरूलाई उनले राज्यको जिम्मेवारी सम्झिएर सुल्झाउन चाहेको खण्डमा र महसुस गरेर आफैले जिम्मेवारी मैले बोक्नुपर्छ भनेको खण्डमा मात्रै उनी फिर्ती हुने अवस्था देखिन्छ। निष्कर्ष यही नै हो
देखिन्छ। नत्र राजाले फर्किनलाई एउटा शर्त राखेका छन्, कुनै पनि नेपालीले इमान्दारता नछोड्ने, भ्रष्टाचार नगर्ने भन्ने शपथ खानु पर्यो, अनि राजाले नेतृत्व लिइदिनु पर्यो भन्यो भने मात्रै म आउँछु, नत्र म जनताले नभने आउँदैन भनिदिन्छन्।
भनेर आह्वान गर्नु पर्यो।
सबै जनताले त भन्दैन, यहाँ माओवादी नि छ, काङ्ग्रेस नि छ, गणतन्त्रवादी नि छ, क्रिस्चियनवादी नि छ, हिन्दूवादी नि छ, अतिवादी नि छ, होइन, अवसरवादी नि छ, होइन, लछार पछारवादी पनि छ।
अतिवादी पनि छन्,
यी सबै वादी एकै ठाउँ राख्ने कहाँनिर ठाउँ छ?
त्यसैले राजा फर्किन्नन्।
फर्किन्न।
हवस् बोधराजजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।